शेयर बजार त्यस्तो ठाउँ हो जहाँ तपाईले राम्रोसँग अध्ययन र ज्ञान प्राप्त गर्नुभयो भने त्यहाँ थाहा सम्भावना हुन्छ भने यदि तपाईले हावामा लैलैमा र अरू कसैलाई सोधेर लाग्नुभयो भने तपाईको लागि त्यो ठुलो दुर्घटना पनि पर्न सक्छ। साथीहरू नमस्कार, तपाईहरु सामु आज म अर्को एउटा क्यान्डलस्टिक प्याटर्न अन्तर्गत नै रहेर अथवा क्यान्डलस्टिक प्याटर्नलाई हेरेर बजारमा कसरी तपाईको चाहिँ बायरहरू कमजोर हुँदै जान्छन्, जुन बायरको ताकत हुन्छ, क्रेताको ताकत हुन्छ, त्यो कसरी कमजोर हुँदै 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 गएर विक्रेता हाबी हुन्छ अथवा बायरहरू बजारबाट कसरी निस्किँदै जान्छन्, तपाईले हेर्दा हेर्दै देख्दा देख्दै बायर कमजोर कमजोर हुँदै हुँदै जाने र सेलर स्ट्रङ हुँदै हुँदै जाने कुरालाई तपाईहरुसम्म म प्रस्तुत गर्न आइपुगेको छु। मैले गत योभन्दा अघिल्लो भिडियोमै हजुरलाई निवेदन गरेको थिएँ, म अबको भिडियो शेयर बजारमा चार्टमा बायरको पावर कति छ, कसरी हेर्ने, बायरको पावर एकदम चाहिँ स्ट्रङ छ कि विक छ, कसरी हेर्ने, कसरी थाहा पाउने भन्ने कुरा लिएर आउँछु भनेको थिएँ। त्यसो हुँदा म आज यो भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु, आइसकेको छु। हामीले यस भिडियोमा कुनै पनि नेप्सेको चार्टमा अथवा कम्पनीको चार्टमा यो चाहिँ क्यान्डलस्टिक प्याटर्न हेर्दा हेर्दै डे टु डे, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि कसरी तपाईको चाहिँ बायरहरू कमजोर हुँदै जान्छन् र सेलर हाबी हुँदै जान्छन्, कसरी क्रेताहरू कमजोर हुँदै जान्छन् र विक्रेता हाबी हुँदै जान्छन्, क्रेताहरू कतिखेर भाग्छन् त बजारबाट भन्ने कुरा तपाईँले हेर्दा हेर्दै देख्दा देख्दै थाहा पाउनुहुनेछ, त्यो अनुभूति गर्न सक्नुहुनेछ। त्यसो हुँदा यदि तपाईँ पनि नेप्से चार्टमा अथवा कुनै पनि कम्पनीको चार्टमा यो क्यान्डलस्टिक प्याटर्न हेरेर बायरहरू कमजोर हुँदै गएको, सेलर हाबी हुँदै गएको, जुन बायरको स्ट्रङ पावरफुल जुन क्षमता छ त्यो चाहिँ क्षीण हुँदै गएको, कमजोर हुँदै गएको कुरा हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने हाम्रो आजको यस भिडियोलाई तपाईले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगै रहिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई पूर्ण विश्वास छ कि यदि तपाईँ हाम्रो यस भिडियोमा सुरुदेखि अन्तिमसम्म नै रहनुभयो भने बजारबाट कसरी तपाईँको चाहिँ बायरहरू कमजोर हुँदै जान्छन्, विक हुँदै जान्छन् अथवा कति स्ट्रङ छ बायर बजारमा भन्ने कुरा तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ, तपाईँ आफैले थाहा पाउन सक्नुहुनेछ। हेर्दा हेर्दै फिल गर्दा अनुभूति हुँदा हुँदै नै कमजोर भएको हुँदा चाहिँ कमजोर हुँदै गएको देखिन्छ। तपाईँले थाहा पाइ पाइकन तपाईँले हेर्दा हेर्दै बायरहरू कमजोर हुँदै जान्छन्, क्षीण हुँदै जान्छन्, त्यहाँ त तपाईँ सेलर हाबी हुँदै आउँछन्। त्यसो हुँदा अब सुरु गरौँ आजको हाम्रो यो टपिक अन्तर्गत रहेर। यो चाहिँ के छ त भने तपाईँ चाहिँ बायर्सको पावर जहिले पनि के हुन्छ भनेपछि जब बायरको पावर स्ट्रङ छ भने त्यो बुलिस मार्केट हुँदै जान्छ, बजार बढ्दै बढ्दै जाने हो। र एउटा ठाउँमा पुगेपछि जब तपाईँ चाहिँ बुलिस पावर क्षीण हुँदै गएर अन्त्य हुन्छ, त्यसपछि तपाईँ के हुन्छ, सेलरको पावर बढी हुन्छ, त्यसपछि के हुन्छ, मार्केट डाउन हुन थाल्छ, मार्केट घट्न थाल्छ। कहिलेसम्म घट्न थाल्छ त मार्केट भने तपाईँ चाहिँ बायरहरू चाहिँ कमजोर हुने र सेलरहरू हाबी हुने, सेलर हाबी हुने, सेलर हाबी हुने र सेलर चाहिँ क्षीण हुँदै क्षीण हुँदै क्षीण हुँदै सेलर चाहिँ अन्त्य नभएसम्म, सेलरहरू बजारबाट ननिस्केसम्म के हुन्छ तपाईँ भनेपछि तपाईँ चाहिँ बायर हाबी हुन्छन्। भनेपछि अब यसको पावर त्यसमा के छ त तपाईँ भनेपछि हामी कसरी थाहा पाउँछौँ त त्यसमै चाहिँ बायरहरू र क्रेताहरू कसरी कमजोर हुँदै गइरहेका छन्, कति पावरफुल थियो, कसरी कमजोर हुँदै गइरहेका छन् भन्ने कुरा हामी कसरी थाहा पाउँछौँ त भने नम्बर 1 मा छ, हामीले जुन क्यान्डलस्टिक प्याटर्न हेरेर थाहा पाउने हो। नम्बर 1 मा छ भने क्लोज माराबोजु क्यान्डलस्टिक। यो चाहिँ माराबोजु क्यान्डलस्टिक तपाईँले थाहा पाइसक्नुभयो, मैले योभन्दा अघिल्लो भिडियोमै भनेको थिएँ माराबोजु क्यान्डलको बारेमा। भनेपछि यो चाहिँ तपाईँ चाहिँ क्लोज माराबोजु क्यान्डलस्टिक प्याटर्न, यो प्याटर्न देख्दाखेरि जब तपाईँले कुनै पनि कम्पनीको अथवा नेप्सेको चार्टमा यदि यो खालको माराबोजु क्यान्डलस्टिक प्याटर्न क्लोज भएको हैन, पुच्छर पनि नभएको, टुप्पी पनि नभएको देख्नुभयो भने त्यतिखेर के हुन्छ तपाईँ चाहिँ बायर एकदम स्ट्रङ हुन्छ बजारमा, एकदमै स्ट्रङ बायर चाहिँ एकदमै स्ट्रङ हुन्छ, त्यहाँ चाहिँ सेलर एकदमै डोमिनेट हुन्छ, एकदमै कमजोर हुन्छ। यो पुरै बजार चाहिँ के हुन्छ भनेपछि चाहिँ हाम्रो बायरको कन्ट्रोलमा हुन्छ, क्रेताको कन्ट्रोलमा हुन्छ। त्यतिखेर एकदम स्ट्रङ हुन्छ। हेर्नुहोस् है अब यहाँ। अनि यतिखेर यो चाहिँ फेरि अनि यो कहाँ बन्छ त भनेपछि तपाईँ चाहिँ एकदमै चाहिँ घट्दो बजारमा तल गएर सपोर्ट लेभलमा गएपछि यो चाहिँ तपाईँको चाहिँ क्लोज माराबुजु क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। अनि यसमा के गर्नु पर्छ हामीले भनेपछि तपाईँ चाहिँ तल गएर तपाईँ चाहिँ यो चाहिँ यसरी तल गएर तपाईँ यो भनौँ न यो यहाँदेखि तल गर्दै आएको यो बन्यो र यो एकदम लामो एकदमै ठुलो बन्यो, एकदमै लामो एकदमै ठुलो बन्यो भने हामीले के गर्नु हुँदैन, एकदम लामो एकदमै ठुलो बन्यो यो चाहिँ यो क्यान्डलस्टिक प्याटर्न यसरी भने हामीले यहाँ नै यो टुप्पोमा चाहिँ इन्ट्री गर्नु हुँदैन, किन त्यो दिन निकै नै हाई भइसकेको हुन्छ। अब के चान्स हुन्छ भने चाहिँ ब्याक टेस्ट गर्न आउने सम्भावना हुन्छ, या पुल ब्याक हुने आउने सम्भावना हुन्छ। त्यसो हुँदा हामी तपाईँ यहाँनिर इन्ट्री नगर्ने। अनि के गर्नु पर्छ त्यसो भए भने तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ मार्केट थोरै पुल ब्याक आउँछ, अनि पुल ब्याक आएर यहाँनिरतिर गएर तपाईँ चाहिँ अर्को क्यान्डलस्टिक प्याटर्न बन्छ। मैले तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न धेरैवटा क्यान्डलस्टिक प्याटर्न भनिसकेको छु। अनि कतिखेर इन्ट्री गर्ने भनेपछि तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ कन्फर्मेसन आउँछ, त्यहाँ आएपछि बल्ल त्यहाँबाट इन्ट्री गर्ने र माथि जाने। यो यस्तै चाहिँ एकदमै बाहिर स्ट्रङ भएको चाहिँ क्यान्डलस्टिक प्याटर्न यो हो। तपाईँले यतिखेर तपाईँले चाहिँ कुनै पनि चार्टमा अथवा नेप्सेको चार्टमा यो खालको क्यान्डलस्टिक प्याटर्न देख्नुभयो भने त्यतिखेर के हुने भयो भनेपछि बाहिर एकदमै पावरफुल देखिने भयो। हेर्नुहोस् है अब यहाँ। अनि अर्को नम्बरमा के छ त भने तपाईँ चाहिँ bullish candle with small upper shadow. यो तपाईँ चाहिँ बुलिस क्यान्डल, यो हरियो क्यान्डल नै हो, यो ग्रिन क्यान्डल नै हो। अनि त्यहाँ के हुन्छ त भने तपाईँ चाहिँ माथि टुप्पोमा थोरै टुप्पी आएको हुन्छ, स्याडो आएको हुन्छ। अनि त्यसले के भन्यो त भने त्यसले तपाईँ चाहिँ बाहिर तपाईँ चाहिँ सेलर अलिकति आउन खोजेको थियो, सेलर अलिकति चाहिँ हाबी हुन खोजेको थियो, बाहिरले फेरि पुल ब्याक दियो, पुस गरिदियो, जसले गर्दा अझ पनि के छ त भनेपछि बाहिर स्ट्रङै छ है, होइन? जति तपाईँ चाहिँ क्लोज माराबुजु क्यान्डलस्टिकमा एकदमै विक थियो त्यति त होइन, तर त्यहाँ त तपाईँको सेलरै नै थिएन, त्यहाँ चाहिँ थोरै सेलर आयो, सेलर दबाउन खोज्यो, तर त्यतिखेर पनि के भयो, यसले के गर्यो भने तपाईँ चाहिँ बाहिरले अझै स्ट्रङ देखायो, आफ्नो पावर देखायो। अझ पनि के छ त भनेपछि अझ पनि बलियो नै छ र अझ पनि तपाईँ चाहिँ यो चाहिँ बुलिस मार्केट नै हुनसक्छ, अझ पनि माथि जाने सम्भावना नै देखाउँछ। पहिलाभन्दा के थियो भनेपछि पहिलोमा के थियो हेर्नुहोस् है, यहाँ त्यसको पावर कसरी छेउन गएको छ। पहिलोमा के थियो क्लोज माराबुजु क्यान्डलमा तपाईँको चाहिँ सेलर नै थिएन, पुरै बाहिर बाहिर मात्रै थियो, पुरै बाहिरले डोमिनेट गरेर राखेको थियो। दोस्रोमा चाहिँ bullish candle with small upper स्याडोमा चाहिँ यो चाहिँ दोस्रोमा चाहिँ आएर के भयो तपाईँ चाहिँ थोरै टुपी आयो नि माथि, भनेपछि तपाईँ चाहिँ थोरै सेलर आयो, योभन्दा अलिक कमजोर भयो नि, तैपनि त्यहाँ के छ भने त्यहाँ पनि अझै पनि तपाईँ चाहिँ बाहिर हाबी नै छ, बाहिर स्ट्रङ नै छ, अझै पनि माथि जान सक्ने सम्भावना भनी भइहाल्यो। भनेपछि अब तेस्रोमा चाहिँ के छ त भने तपाईँ चाहिँ bullish candle with both shadow, यसमा के छ तपाईँ चाहिँ टाउकोमा टुप्पी पनि छ, तल पुच्छर पनि छ, भनेपछि दुईतिरै स्याडो आयो। यसले के देखायो त भनेपछि यसले तपाईँ चाहिँ जति तपाईँ चाहिँ यो अघिल्लोमा हैन bullish candle with small upper shadow जति थियो त्योभन्दा अलिकति विक देखायो, अलिक कमजोर देखायो। अब चाहिँ के भयो त भनेपछि यहाँ एकदमै स्ट्रङ थियो माथि टुप्पोमा, दोस्रोमा अलिक कमजोर भएको थियो। हेर्नुहोस् है, ठ्याक्कै तपाईँ चाहिँ त्यसरी चार्टमा ट्याक्कै हेर्ने हो कुन खालको चाहिँ क्यान्डलस्टिक प्याटर्न बनिएको छ, त्यसको आधारमा तपाईँ कति स्ट्रङ छ हेर्ने हो। यो बनेको छ एकदम स्ट्रङ छ, दोस्रोमा थोरै टुप्पी आयो, थोरै कमजोर भयो, तैपनि अझै पनि चाहिँ बढ्ने बढ्ने नै देखिन्छ, बाहिर नै हाबी छ। अनि तेस्रोमा दुईतिर पुच्छर छ हैन, बडी त ठुलै छ। अनि तेस्रो आउँदा के भयो त भने तेस्रोमा चाहिँ अझ तपाईँ चाहिँ बाहिर अझ कमजोर भएको र तपाईँ चाहिँ सेलर अलिकति बढी आएको देखिन्छ, बिस्तारै कमजोर हुँदै गएको देखिन्छ। भने तेस्रोमा आएर तपाईँ चाहिँ स्पिनिङ टप, यो त तपाईँले मैले हेर्नुहोस्, यो तपाईँले एउटा भिडियो नै बनाएर हालेको छु मैले स्पिनिङ टपको विषयमा, कतिखेर प्रवेश गर्ने, के हो कसो हो सबै कुराहरू हेर्नुभएको छैन भने तपाईँले हाम्रो भिडियोमा, हाम्रो युट्युब च्यानलको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। भनेपछि अनि तेस्रोमा जब यो चाहिँ स्पिनिङ टप हेर्नुहोस् है, अब यहाँ एकदमै स्ट्रङ थियो, यहाँ अलिकति कमजोर भयो, यहाँ योभन्दा अझ कमजोर भयो, अनि यहाँ आउँदा त के भयो त भनेपछि यो चाहिँ माथि स्याडो लामो, तल नै स्याडो लामो, बिचमा सानो बढी भयो। अनि यसले त के देखायो त भने तपाईँ चाहिँ सेलरले नि पुरै तपाईँको चाहिँ दबाब दियो, हेर्नुहोस् है, सेलरले पुरै ठेलिदिएको देखिन्छ तलसम्म होइन। अनि बाहिर के छ तपाईँ चाहिँ अझै तपाईँ चाहिँ तानेको देखिन्छ। यहाँ चाहिँ तपाईँ चाहिँ कडा खालको तपाईँको चाहिँ कम्पिटिसन देखिन्छ। सेलर र बायरमा यस्तो खालको फाइट देखिन्छ, झगडा देखिन्छ कि तपाईँले बजारमा चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ। अझ तपाईँले चाहिँ चार्टमा गएर 5 मिनट अथवा 15 मिनटको चार्ट लगाएर हेर्नुभयो भने तपाईँले त्यहाँ सर्लक्कै देख्न पाउनुहुन्छ। चाहिँ पुरै तपाईँ चाहिँ फायर चाहिँ बायर सेलरको फाइट परेको, बायर चाहिँ कहिले बायर जित्ने, कहिले सेलर जित्ने, कहिले बायर जित्ने, कहिले सेलर जित्ने, पुरै फाइट भएको देखिन्छ तपाईँले है। भनेपछि यो चाहिँ यो ठ्याक्कै यो चाहिँ जुन स्प्रिङ टप छ यसमा ठ्याक्कै यस्तै हुन्छ। यसमा के हुन्छ त भने तपाईँ चाहिँ पुरै सेलरले पुरै दबाएको देखिन्छ, बायरले पुरै उठाएको देखिन्छ हैन। यो दुईटा बिच कम्पिटिसन हाई भएको देखिन्छ, फाइट भएको देखिन्छ। भनेपछि यसमा के देख्यो त भनेपछि तपाईँ यसमा त हेर्नुहोस् है, अब यहाँनिर आउँदा त के भयो भनेपछि यहाँनिर अब यहाँनिरसम्म आउँदाखेरि के थियो भने तपाईँ चाहिँ अझै पनि बायर हाबी नै थियो, सेलर कमजोर थियो। तर यहाँसम्म आउँदाखेरि तपाईँ यो चाहिँ स्प्रिङ टप यो क्यान्डल स्टिक प्याटर्न्समा आउँदा के भयो त भने तपाईँ चाहिँ यो तपाईँ जुन तपाईँ चाहिँ बायर सेलर त पुरै बराबरीमा आइहाल्यो नि। यहाँ के थियो भनेपछि पुरै बायर मात्रै हाबी, बायर एकदमै स्ट्रङ एकदम बलियो थियो। यहाँ आउँदा के भयो, यहाँ आउँदा पनि बलियो त बलियो थियो, अझै पनि थोरै सेलर आयो। अनि यहाँ आउँदा के भयो तपाईँ सेलर अलिकति आएको थियो, बायर अझ कमजोर होला जस्तो भएको थियो। अनि यहाँ आउँदा त के भयो तपाईँ सेलर पनि पुरै आएको छ, बायर पनि पुरै आएको छ, बराबर देखिन्छ। हेर्नुहोस् है कहाँ आइपुग्यो भने त टकरावमा आइपुग्यो नि त अब होइन। यहाँ हुँदैन भएको सेलर, यहाँ आउँदा त के भन्छ बराबर टकराव उस्तै उस्तै, सेलर पनि उत्ति नै बलियो छ, बायर पनि उत्तिकै बलियो छ, देखिन आयो नि। अब हो यहाँनिर आउँदा तपाईँले के गर्नु पर्छ भनेपछि एकदमै ध्यान दिनुपर्छ ट्रेडरहरूले। यहाँनिर आउँदाखेरि तपाईँ चाहिँ बजारमा छिर्नको निम्ति एकदमै चाहिँ टु बी केयरफुल। यहाँनिर आउँदा भने चाहिँ कन्फर्मेसन, मैले तपाईँलाई यो विषयमा एउटा लामो भिडियो नै बनाएर हालेको छु। यो बनिसकेपछि बजारमा तपाईँले एकदमै राम्रो कन्फर्मेसन नआएर बजार इन्ट्री गर्नु हुँदैन, एक्जिट गर्नु हुँदैन। यस विषयमा तपाईँले हेर्नु भएको छ भने कतिखेर इन्ट्री गर्ने, कतिखेर एक्जिट गर्ने, यो के हो भनेर थाहा पाउनु चाहनुहुन्छ भने मैले पहिला नै एउटा भिडियो बनाएर हालिसकेको छु, गएर तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यहाँ आउँदा के भयो भनेपछि यहाँ शून्य भएको तपाईँको सेलर यहाँ आउँदा के भयो त तपाईँपछि बराबरमा आइपुग्यो, बाहिर सेलर उस्तै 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 एकदम एउटा लेभल आइपुग्यो। हेर्नुहोस् है यहाँ। अनि अब तल तपाईँ इन्भर्टर ह्यामर यहाँ जाँदा त के भयो त भनेपछि पुरै सेलरले डोमिनेट गर्दै हेर्नुहोस्, सेलरले थिच्दै तपाईँ बाहिर हेर्नुहोस्, थोरै मात्रै बाहिरमा के भयो सेलर एकदम हाबी। यहाँसम्म के थियो बराबर थियो, पुरै बराबर बलियो थियो, ऊ पनि उत्तिकै बलियो, ऊ पनि उत्तिकै बलियो। जुन तपाईँ हामी तपाईँ चाहिँ त्यो बच्चाहरूलाई त्यो डोरी तान्ने चाहिँ टिम बनाएर खेल्छौँ नि, हो त्यस्तै कसले बढी तान्ने, उसले तान्ने कि उसले तान्ने, उसले तान्ने कि उसले तान्ने हुन्थ्यो नि, हो त्यस्तै। यहाँ चाहिँ तपाईँ चाहिँ यहाँनिर आउँदाखेरि तपाईँ चाहिँ यो माथितिर तपाईँ सेलरले तान्ने, तलतिर बाहिर तान्ने, पुरै तपाईँको चाहिँ थियो बराबर बलियो थियो। भनेपछि यहाँनिर आउँदा के भयो भने तपाईँ सेलर हाबी भइगयो नि त। अब यहाँ त सेलरले बायरलाई डोमिनेट गर्दै हेर्नुहोस्, यहाँ सेलर एकदम एग्रेसिभली आयो, बायर के भयो कमजोर हुँदै गयो, बायर थोरै भयो बिचरा। हो अब यहाँ यसले के देखाउँछ भने तपाईँ चाहिँ बिस्तारै बिस्तारै तपाईँ चाहिँ बायरहरू चाहिँ बजारबाट निस्किनेछ भन्ने देखायो। अब यसले अब बायरहरू चाहिँ के हुन्छ ब्याक भयो, कमजोर भयो, डरायो, अब उनीहरू के हुन्छ ब्याक, अब उनीहरू पछाडि आउन थाल्यो। यहाँ पुग्दै हेर्नुहोस् है यहाँ होइन, यो चाहिँ इन्भर्टर ह्यामरसम्म आउँदाखेरि यो ह्यामर प्याटर्न पनि तपाईँले मैले तपाईँ चाहिँ चारवटा ह्यामर प्याटर्न हुन्छन् होइन, ह्यामर प्याटर्न ह्यामरै त भन्छन् तर उस्तै उस्तै चारवटा हुन्छन्। त्यसलाई हामी के भन्छौँ भने चाहिँ ह्यामर प्याटर्न भन्छौँ, इन्भर्टर ह्यामर भन्छौँ, ह्याङ्गिङ भन्छौँ, सुटिङ स्टार भन्छौँ होइन। यो चार खालको हुन्छन्, उस्तै उस्तै देखिने होइन। यसमा मैले छुट्टै छुट्टै एउटा एउटा भिडियो बनाएर हालेको छु तपाईँलाई, र भनेपछि चारैवटा भिडियो पनि बनाएर हालिसकेको छु, हेर्नुभएको छैन भने गएर हेर्नु होला है। भनेपछि अनि यो हेर्नुहोस् है, अब अनि यहाँनिर पुग्दा त के भयो त भने तपाईँ चाहिँ होइन चाहिँ बाहिरहरू त बिस्तारै बिस्तारै के भयो भनेपछि भाग्न थाल्यो। यहाँ त सेलर एकदम आएको, सेलरले पुरै ठेलिदियो, अब बायर बिस्तारै बिस्तारै गायब हुँदै गयो, सेलर भाग्दै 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 गयो, बायरहरू चाहिँ भाग्न थाल्यो बजारबाट, बायर कमजोर हुँदै गयो। यहाँनिर यहाँसम्म पुग्दै, यहाँसम्म पुग्दै बराबर थियो, यहाँ पुग्यो भनेपछि भाग्न थाल्यो बायर यो सेलरहरू के अरे बायरहरू, यहाँ पुगेपछि बायरहरू भाग्न थाल्यो, अब पुरै सेलरहरू चाहिँ डोमिनेट भयो। अनि अब तल तपाईँको ग्राभस्टोन डोजी हेर्नुहोस्, डोजी विषय नै मैले चाहिँ पहिला नै चाहिँ भिडियो बनाएर हालिसकेको छु। अनि यहाँ ग्राभस्टोन डोजीसम्म पुग्दाखेरि के भन्छ पुरै तपाईँको सेलर यहाँ त बायर त खोइ त बायर छँदै छैन, शून्य। हेर्नुहोस् त यहाँ थोरै मात्र छ, अब एकदम थोरै हुनसक्छ त यति नै हुन्छ। ल कति विक भयो त हेर्नुहोस् है, यहाँ एकदमै स्ट्रङ भएको तपाईँले चाहिँ बायरहरू पुरै बुलेसमा लैसके तपाईँ लैरहेको मार्केटहरू तपाईँले हेर्दा हेर्दै कसरी कमजोर भयो त हेर्नुहोस् है। अब तपाईँले देख्दा देख्दै यहाँ त स्ट्रङ थियो यो खालको मारुबोजु क्यान्डलस्टिक प्याटर्न बन्दाखेरि, अनि यहाँसम्म तपाईँले चाहिँ माथि थोरै त्यो स्याडा आउन्जेलसम्ममा अझै पनि स्ट्रङ थियो, तर सेलर थोरै आइसकेको थियो, थोरै कमजोर, यहाँ जति स्ट्रङ थियो त्यति थिएन, अलिक कमजोर भइसकेको थियो।
यहाँ आउँदा त तपाईँ चाहिँ अझ कमजोर भइसकेको थियो, हेर्नुहोस् है, त्यसको पावर अझ चाहिँ कमजोर भइसकेको थियो चाहिँ बायरको पावर। यहाँ पुग्दा चाहिँ के भन्दा चाहिँ बराबर भयो ल, हेर्नुहोस् है, अब यहाँ सेलर र बायरको पावर बराबर, सेलर पनि जित्न सकेको बायर पनि जित्न सकेको, हेर्नुहोस् चाहिँ पुरै चाहिँ ट्राई ब्रेकर भन्छ नि, त्यस्तै भयो, सेम सेम बराबर, दुइटाको पावर एकदम टकराव पुग्यो यहाँनिर पुग्दा हेर्नुहोस् है, जब कि यहाँ शून्य थियो यहाँ यस्तो भयो हेर्नुहोस्। अनि यहाँनिर पुग्दा त के भयो त भनेपछि बायरहरू त भाग्न थाल्यो। अब हेर्नुहोस्, अब यहाँ सेलर गायब भयो, यहाँ शून्य भएको चाहिँ सेलर यहाँ पुग्दा त चाहिँ बायरलाई भगाइदियो, त्यति स्ट्रङ भएर आयो सेलर, बायर बिस्तारै तपाईँको के भयो भाग्न थाल्यो हेर्नुहोस्। अनि यहाँ आइपुग्दा त के भयो भने तपाईँ चाहिँ छैन, बायरै छैन, शून्य, पुरै सेलरै सेलर, पुरै सेलरको चाहिँ हाबी, सेलर मात्रै छ बजारमा। भनेपछि यसरी तपाईँ चाहिँ के देख्न सक्नुहुन्छ तपाईँ कुनै पनि नेप्सेको चार्टमा अथवा मैले भनिसकेको छु कुनै पनि कम्पनीको चार्टमा तपाईँले लाइभ देख्न सक्नुहुन्छ। यो चिज तपाईँले थाहा पाउनु पर्यो के हो भने, कतिखेर चाहिँ बाहिर स्ट्रङ हो, कतिखेर कमजोर हुँदो रहेछ भनेको थाहा चाहिँ पाउनु पर्यो, कुन कुन क्यान्डलस्टिक प्याटर्न हुँदाखेरि के हुँदो रहेछ थाहा चाहिँ पाउनु पर्यो। त्यो थाहा पाइसकेपछि तपाईँ ठ्याक्कै पत्ता लगाउन सक्नुहुन्छ अब बायर कुन लेभलमा छ, कति स्ट्रङ छ, एकदमै यहाँ चाहिँ तपाईँ चाहिँ पुरै फुल स्ट्रङमा छ कि अथवा यो यहाँनिर तपाईँ चाहिँ बराबर बायर छ बराबर छ कि अथवा यहाँनिर तपाईँ चाहिँ बायर भाग्न थालेको छ मार्केटबाट, बाहिर चाहिँ बिस्तारै बिस्तारै फुत्त फुत्त जाँदैछ बजारबाट कि अथवा एकदमै कमजोर भइसक्यो तपाईँ चाहिँ बाहिर छैन भन्ने कुरा। भनेपछि यो हेर्नको लागि तपाईँले यो चिजहरू थाहा पाउनु जरुरी छ। भनेपछि यो सबै तपाईँले क्यान्डलस्टिक प्याटर्नमा प्रस्तुत गरिसकेको छु पहिला नै। साथीहरू, हामी यो चार्टमा चाहिँ यो बायरहरू चाहिँ कसरी कमजोर भएको छ भन्ने कुरो पनि हेरौँ है त। यसलाई पनि हामीले तपाईँ चाहिँ नेप्सेको अल्फा चार्टमा जानै पर्यो होइन, अल्फा चार्टमा जाउँ। अनि अल्फा चार्टमा गएर तपाईँ चाहिँ यहाँ चाहिँ अब हेरौँ है त, यहाँ चाहिँ कसरी चाहिँ उभा छ भनेपछि अल्फा चार्ट यहाँ हाम्रो खोलिसकेको छ। अनि हामी चाहिँ तपाईँ धेरै खालको यस्तो चाहिँ चोहरू पाउँछौँ, हेर्न पाउँछौँ, तपाईँले देख्न सक्नुहुन्छ। तर एउटैमा तपाईँ चाहिँ यो जुन हामीले अघि भन्यौँ सबै चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू फर्मेसन नभएको हुनसक्छ होइन, एउटैमा तपाईँ चाहिँ ठ्याक्कै यही नै हुन्छ यही नै भयो भन्ने कुरो चाहिँ नहुन पनि सक्छ होइन। तैपनि हामीले हेरौँ है त। ल यहाँनिर हेरौँ है त, तपाईँको चाहिँ यहाँनिर ल तपाईँ चाहिँ म तपाईँलाई यहाँनिर देखाउँछु कति के भएको रहेछ भन्ने कुरा है। ल यहाँ चाहिँ अलिकति मिला जस्तो छ। के भयो त भनेपछि तपाईँ चाहिँ यहाँबाट चाहिँ मार्केट डाउन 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 हुँदै यहाँ आइपुग्यो, हेर्नुहोस् है यहाँनिर। अनि यहाँनिर आइपुगेपछि के भयो त भनेपछि तपाईँ चाहिँ क्लोज माराबोजु क्यान्डल, जहाँ चाहिँ तपाईँ के भनेको थिएँ तपाईँलाई मैले भनेपछि तपाईँ चाहिँ एकदमै एकदमै चाहिँ बायरहरू स्ट्रङ हुन्छ भनेको थिएँ नि होइन। हो यो खालको क्लोज माराबोजु क्यान्डल बन्यो यहाँ, हेर्नुहोस् यहाँ तल पनि टुप्पी छैन माथि पनि टुप्पी छैन, एकदम स्ट्रङ खालको बन्यो यहाँ होइन त। यहाँ चाहिँ के देखिन्छ भनेपछि बायर एकदम स्ट्रङ देखिन्छ। अब थोरै जाउँ यहाँनिर हेर्नुहोस्, यहाँनिर अब के भयो भनेपछि यहाँनिर अलिकति पुच्छर आयो नि, यहाँनिर हेर्नुहोस् है, थोरै पुच्छर देखियो यहाँनिर हेर्नुहोस् है, तपाईँ चाहिँ एउटा स्याडो देखियो नि यहाँ थोरै होइन। भनेपछि यहाँ त तपाईँ चाहिँ एकदमै तपाईँ चाहिँ बायरले तपाईँ चाहिँ मार्केटले कन्ट्रोल गरेको थियो। यहाँ चाहिँ के भन्छ थोरै सेलर आयो, हेर्नुहोस् यहाँनिर तपाईँले देख्नुहुन्छ टुप्पी भएको होइन त, यहाँ टुप्पी भएको तपाईँले देख्नुभयो यहाँनिर हेर्नुहोस्, यहाँनिर सोह्र सेलर यहाँ जस्तो तपाईँ चाहिँ पुरै स्ट्रङ भएन, अलिकति कमजोर भयो नि अब यहाँ हेर्नुहोस्। भनेपछि अब यहाँनिर आउँथ्यो तपाईँ हेर्नु यहाँनिर अब लगभग लगभग यो के बन्यो त भने तपाईँ चाहिँ यो तपाईँ चाहिँ दुईटा यो चाहिँ स्पिनिङ टप जस्तो नै देखियो, देखिन्छ चाहिँ तपाईँ चाहिँ अलिकति तपाईँ चाहिँ इन्भर्टेड ह्यामर जस्तो देखियो यहाँनिर हेर्नुहोस् होइन, यो यस्तो बन्यो अब यहाँ। अनि यहाँ के भयो भने यहाँनिर तपाईँ चाहिँ सेलर र बायरको एकदमै फाइट परेको जस्तो देखियो यहाँ भयो नि त हेर्नुहोस्। भनेपछि यहाँबाट फेरि तपाईँ चाहिँ यहाँ चाहिँ फेरि तपाईँ चाहिँ यहाँ चाहिँ सेलर बायरको फाइट परेको थियो, बायरले अलिकति जित्यो अनि थोरै माथि लगाएको थियो। भनेपछि यहाँनिर ठ्याक्कै डोजी प्याटर्न मतलब नि यहाँ ठ्याक्कै यो चाहिँ डोजी प्याटर्नमा चाहिँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ रेड बन्नु र चाहिँ ग्रिन बन्नुले कुनै अर्थ राख्दैन भनेको थियो तपाईँले, मैले पहिला नै यो भिडियो बनाइसकेको छु। हेर्नुहोस् यहाँ सर्लक्कै यहाँ डोजी बन्यो नि यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् यहाँ के भयो भने तपाईँ चाहिँ अब पुरै के छ त भनेपछि तपाईँ चाहिँ सेलर चाहिँ हाबी छ, बाहिर यहाँ मार्केट भागिसकेको सेलरै सेलर मात्र छ यहाँ हेर्नुहोस्, यहाँ लु हेर्नुहोस्। भनेपछि अब यहाँ के भन्नु चाहिँ सेलर सेलर मार्केट यहाँनिरसम्म तानिदियो हेर्नुहोस्। भनेपछि यसरी तपाईँ चाहिँ प्राय ठाउँमा तपाईँ चाहिँ बनेको हुन्छ, तपाईँले प्राय ठाउँमा हेर्न सक्नुहुन्छ, प्राय ठाउँमा हेर्नुहोस् होइन। ट्याक्कै सबै तपाईँ चाहिँ त्यो हामीले जुन मैले तपाईँले भने 5-6वटा अघि तपाईँ चाहिँ मैले चाहिँ क्यान्डलस्टिक प्याटर्न भनेको थिएँ, यो 5-6वटा एउटैमा त पाउन सक्छ होइन, तर यसरी कम्तीमा यहाँ 2-3वटा पायौँ हामीले, ल हेर्नुहोस् एउटैमा हेर्नुहोस्। भनेपछि हो यो ढङ्गले तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ बजारबाट तपाईँ चाहिँ कसरी तपाईँ चाहिँ बाहिरहरू भाग्दैछन् र सेलर हाबी हुँदैछ भन्ने कुरा हामीले हेर्न सक्छौँ। यसलाई हामीले चार्टमा पनि हेऱ्यौँ। मलाई जहाँसम्म तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ, बुझ्नु भएको छैन भने हामी फेरि यस विषयमा छलफल गर्ने नै छौँ है त। भनेपछि साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। मलाई पूर्ण विश्वास छ कि तपाईँले यो कुरा बुझ्नुभयो होला भन्ने कुरामा। अब तपाईँले नेप्सेको चार्टमा अथवा कुनै पनि कम्पनीको चार्टमा गएर यो चिजहरू हेरेर बायर कति स्ट्रङ छ त, अझै पनि मार्केट चाहिँ माथि चाहिँ बायरले कतिसम्म लान सक्छ त, अथवा चाहिँ बायर विक भएको छ कि बायर कमजोर भएको छ कि भन्ने कुरा स्पष्टसँग तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले लाइभ, मैले भने तपाईँ लाइभ चार्टमा गएर नि लाइभ मार्केटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ लाइभ देख्दा देख्दै तपाईँ चाहिँ यो खालको हुन्छ, कहिले बायर आयो भने कहिले सेलर आयो भने यो खालको चिजहरू हुन्छन्। त्यसो हुँदा यदि यो विषयमा तपाईँले केही कुरा त्यस्तो नबुझेको छ भने तपाईँले मलाई तल कमेन्ट गर्न सक्नुहुन्छ। यो सबै कुराहरू मैले तपाईँलाई चाहिँ पहिला नै पनि चाहिँ भिडियोहरू बनाएर हालिसकेको छु। जस्तै तपाईँ चाहिँ यो स्पिनिङ टप बन्दाखेरि तपाईँ चाहिँ मार्केट कति छिर्ने, कसरी निस्किने, होइन, ट्रेड कसरी गर्ने, अथवा चाहिँ यो चाहिँ तपाईँ चाहिँ यो इन्भर्टेड ह्यामर प्याटर्न जो छ यसमा कसरी छिर्ने, कसरी निस्किने, कसरी नाफा बुक गर्ने, अथवा स्टप लस कहाँ राख्ने, होइन, अनि यो डोजी प्याटर्नमा पनि त्यस्तै भनेपछि यसरी सबै भिडियोहरू मैले तपाईँलाई पहिला नै पनि हाम्रो युट्युब च्यानलमा बनाएर हालिसकेको छु। अनि यो फर्ममा हुँदै यो खालको चाहिँ क्यान्डलस्टिक प्याटर्न हुँदाखेरि हामी कसरी छिर्ने, मार्केट कसरी छिर्ने, स्टप लस कहाँ राख्ने, एक्जिट कतिखेर हुने, यो सबै कुराहरू मैले तपाईँहरू सामु पहिला नै बनाएर भिडियोहरू बनाएर हालिसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने तपाईँले चाहिँ गएर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भन्दै आजको यो भिडियोबाट म बिदा हुने बेला भयो। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले हाम्रो यो भिडियो कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भने राम्रो लागिरहेको छ भने हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म ज्ञानबहादुर थिङ तपाईँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।